देवकोटा भन्नुहुन्छ, पाइन्न शान्ति किन हो, कुन ठाउँ मिल्छ, तर्किन्छ त्यो रुखमुनि जुन साथ मिल्छ। समुदायमा शान्ति कायम गर्नका लागि विभिन्न नीति नियम, रीतिथिति र संस्कृतिको निर्माण भएको हुन्छ, जसमध्ये धार्मिक सहिष्णुतालाई पनि सामुदायिक शान्तिको मेरुदण्डका रूपमा लिन सकिन्छ। विश्व मानचित्रको 0.03% भूभाग ओगटेर सिन्धुमा लागेको बिन्दु जस्तै मेरो देश हिमालमा सेतो फेटा, पहाडमा हरियो भोटा र तराईमा पहेँलो कछार फेरेर बसेको छ। विक्रम सम्वत 2068 सालको जनगणनालाई हेर्ने हो भने यहाँ 125 जातिका मानिसहरू 123 भाषाको प्रयोग गरेर हिन्दू, बौद्ध, इसाई, सिख, मुस्लिम, जैन जस्ता 10 भन्दा बढी धर्महरूको अवलम्बन गर्दछन्। त्यसैले त 4036 वर्णको अनेकतामा एकताको फुलबारी भएको मेरो देश नेपाल हो। तसर्थ फरक फरक धर्मावलम्बीहरूले एकले अर्काको धर्मको संरक्षण, सम्वर्धन, सम्मान र आचार संहिताको पालना गरेर एकले अर्काको कार्यमा सहकार्य गरी एकताको एक सूत्रमा बाँधिने धार्मिक सहिष्णुता हो। धार्मिक सहिष्णुता धर्मका नाममा हुने समभेद हो, समभाव हो। वास्तवमा सहिष्णुता धर्मकै पर्यायवाची शब्द हो। जहाँ धर्म हुन्छ त्यहाँ सहिष्णुता हुन्छ, जहाँ धर्म हुँदैन त्यहाँ असहिष्णुता हुन्छ, अराजकता हुन्छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रो राष्ट्रगान हाम्रो धार्मिक सहिष्णुताको प्रतिमूर्ति हो। यहाँ तराईको छतलाई पहाडले र पहाडको उँधो उँधो तराईले, गिर्जाघरलाई मस्जिदले र मस्जिदले मन्दिरलाई डाहा गर्दैन। यही नै धार्मिक सहिष्णुता हो। लिच्छवी राजा मानदेवले अवलम्बन गरेको वैष्णव धर्म, उनका पिता धर्मदेवले अवलम्बन गरेको बौद्ध धर्म र उनकी छोरी विजयावतीले अवलम्बन गरेको सही धर्म एउटै परिवारको धार्मिक सहिष्णुताको चाचले महान दृष्टान्त हो। चाचले महान दृष्टान्त हो। तसर्थ धार्मिक सहिष्णुता हाम्रा पुर्खाहरूले विरासतमा दिएको इतिहासको सौगात हो, सामाजिकीकरणको ऐना हो र मानवता चिन्तनको विशाल पुण्य हो। धार्मिक सहिष्णुताले समुदायमा बसोबास गर्ने व्यक्तिहरूको वैचारिक भिन्नताबाट उत्पन्न हुने सामूहिक कलह, सामूहिक द्वन्द्व, आपसी कलह, क्रान्ति, हिंसा र मनमुटावको वातावरण, मनमुटावको परावर्तित किरणलाई ओझल प्रभावले नष्ट गरी सुन्दर शान्त वातावरण प्रदान गर्दछ भन्ने कुरामा दुई मत छैन। तसर्थ समुदायमा शान्ति कायम गर्नका लागि धार्मिक सहिष्णुता औँसीको कालो अँध्यारोलाई चिर्ने पूर्णिमाको पारिलो जुन हो भन्ने कुरामा दुई मत छैन। हाम्रो समुदाय र हाम्रो समाजको सुन्दरता भनेकै धर्ममय जीवनशैली र संस्कृतिमय सामाजिक व्यवस्था हो। त्यसैले त हाम्रो समाज र हाम्रो समुदायबाट धर्म र धर्म समभाव हटाइदिने हो भने हाम्रो समाज समाज रहँदैन। शान्तिको कुरा त के गर्ने? हिजो समाज।